म्याथ्स नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा आउने घन्टी बटनलाई थिच्नुहोस् नयाँ भिडियोको जानकारी प्राप्त गर्नको लागि। हेलो साथीहरू, म्याथ नेपाल युट्युब च्यानलमा स्वागत छ। साथीहरूले यस च्यानल मार्फत गणितका विभिन्न समस्याहरूको सरल समाधान पाउनुहुनेछ। त्यसैले च्यानललाई सब्स्क्राइब गर्नुहोस् र म्याथका विभिन्न समस्याहरूको सरल समाधान पाउनुहोस्। ओके, आजको यो भिडियो दुई अङ्कले बनेको र अन्तिममा 5 भएको सङ्ख्याको वर्ग निकाल्ने सरल तरिकाको बारेमा रहेको छ। त्यो पनि मात्र 2 सेकेन्डमा गर्न सक्नुहुनेछ। दुई अङ्कले बनेको फर इक्जाम्पल 15, 25, 35, 45, 65, 75, 85 र 95। ओके, यो सबै दुई अङ्कले बनेको र अन्तिममा 5 भएको सङ्ख्या हो। यो दुई अङ्कले बनेको छ, लास्टमा 5 छ, सबै त्यस्तै नै छ। ओके, यस्तो लास्टमा 5 भएको र दुई अङ्कले बनेको सङ्ख्याको वर्ग निकाल्ने म सरल तरिकाको बारेमा आज हजुरहरूलाई जानकारी गराउँदैछु। भिडियो पुरा हेर्नुहोस् र मजासँग तपाईँले सरल तरिकाले मात्र 2 सेकेन्डमा गर्न सक्नुहुनेछ। ओके, आउनुहोस् सुरु गरौँ। ए नम्बरमा 25लाई लिएर हेरौँ। 25को स्क्वायर गरेर हेरौँ। अब 25को स्क्वायर पत्ता लगाउँदा लास्टमा 5 छ, 5को स्क्वायर 25 हो। अब अगाडि 2, 2 पछाडि 3 आउँछ। अब यसलाई मल्टिप्लाई गरिदिने। ओके, 2 3 जा 6, 6। ओके, हाम्रो एन्सर 625। अब अर्को इक्जाम्पल गरेर हेरौँ बी नम्बरमा। ओके, 75लाई लिएर हेरौँ। ओके, 75 लास्टमा 5 छ, 5को 25, then 7, 7, 7 पछाडि कति आउँछ? 8। अब दुवैले मल्टिप्लाई गरिदिने। ओके, 7 8 जा 56 is our answer. Okay, अब सी नम्बरमा एउटा गरेर हेरौँ 15लाई, हैन। अब यसलाई पनि अघिकै तरिका अनुसार लास्टमा 5 छ, 5को स्क्वायर 25, 1, 1 पछाडि 2 आउँछ, 1 र 2लाई मल्टिप्लाई गरिदिने, 1 2 जा 2, हाम्रो एन्सर आइहाल्यो। यसरी एकदमै सजिलो छ। अब एउटा लास्टमा गरेर देखाउँछु 95। अब 95को 5को अघिकै तरिका अनुसार लास्टमा 25 छ, 5को स्क्वायर 25 एन्ड 9, 9 पछाडि 10 आउँछ, दुवैलाई मल्टिप्लाई गरिदिने, 9 10 जा 90, 90 our answer. Okay, यसरी तपाईँहरूले एकदमै सजिलै र छिटै गर्न सक्नुहुनेछ।